हामीले चाहिँ तिलक लगाइसक्यौँ। ए, हाम्रो भाइले तिलक लगाए। कस्तो सनकिसमा परेछ कि ठ्याक। मेरो राधे राधे सम्पूर्णमा, म शुभम कृष्ण दास। मेरो नयाँ नाम कस्तो लाग्यो? शुभम कृष्ण 108 स्वामी शास्त्री कृष्ण शास्त्री शुभम कृष्ण दास। हामी जाँदैछौँ कृष्ण मन्दिर, इस्कोन चाहिँ इस्कोन नामले चिनिन्छ विश्वभरमा। अनि आज म चाहिँ स्पेसल सर्ट आउट गर्छु कुणाल भाइलाई र स्पेसल thanks Kunal भाइ, कुणाल कृष्ण महाप्रभु दासजीलाई, किनभने उहाँले आज मलाई मोबाइलको सहयोग गर्नुभएको छ र एडिटलाई पनि मोबाइलको सहयोग गर्नुहुन्छ भन्ने आशा गर्दै म चाहिँ आजको ब्लग सुरु गरेको छु। अब चोकमा हामी पैसा निकाल्छौँ अनि गाडी चढ्नुको चाबेलबाट जाने।
चाबेलबाट जाने।
सुन्नु गइसक्यो?
सुन्नु छैन।
गयो होइन? हामीलाई
सुन्नु गएको छैन, विवेक नै आउँछ।
हामीलाई गुर्रा हो। त्यो चाहिँ हामी चाबेलबाट जाने निर्णय गऱ्यौँ हामी। आज त मेरो क्वालिटी त बाहा, मेरो भिडियो क्वालिटी बवाल आउने भयो। यत्रो उकालो चढ्नुपर्ने हुन्छ हामीलाई है। डेली बेसमा चढिन्छ हामी उकालो, त्यही भएर म अलिकति पातलो छु, फिट छु उकालो चढेको कारणले होइन। ओहो, आज त के हो भाइ, धन्यवाद यार तिमीलाई, धन्यवाद। उल्टो हात परेछ। हरिबोल हरिबोल। हामी चाहिँ शङ्खमूलको बाटोमा निक्लिसक्यो। यता शङ्खमूल गइन्छ र यता यो बानेश्वर चोक गयो। हामीले चाहिँ यहाँ पैसा निकाल्ने हो। यहाँ रिच म रिच। कस्तो नेट नचल्या हो। मैले निकालिसकेको छु है। र कुणाल भाइ चाहिँ मस्ती गर्दैछ नि हो। त्यो मार्ला नि ढल्ला हेर्थ्यो, त्यो ढलाइदियो त्यसलाई। हामी अब गाडी चढ्न लागेको है त। चाबेल चाबेल चाबेल। यता आउनु। चढिसक्यो है त, चढिसक्यो। अब आइपुग्न लाग्यौँ। यता हो इस्कोन चाहिँ, यतातिर इन्ट्री गरिसक्यौँ। यता बन्द छ आज, जाऊँ यताबाट। हामीले चाहिँ तिलक लगाइसक्यौँ। ए, हाम्रो भाइले तिलक लगाए। कस्तो सनकिसमा पऱ्यो। यतापट्टि भजन भइरह, आज माथि बस्न पाउँदो रहन्छ। स्नान भइरह भगवान्हरूको, गौरवप्रभुको। अनि आज भगवान् पनि सजेर यस्तो राम्रो देखिनु भएको छ, यस्तो राम्रो देखिनु भएको छ भगवान् सजेर। मनी क्राइसिस प्रभुजी छैन के भन्नु पनि यार। कहीँ जाऊँ न है, लु जाऊँ अब उतातिर। अब हामी जान्छौँ भजनतिर है, उता सुरुमा खिचेको भजनतिर।
के तिम्रो कोही दासीले तिमीले भनेको मानेन? के तिम्रो छोराछोरीहरूले भनेको मानेनन्? के भयो भन न।
के हजुरलाई साँच्चै थाहा छैन म
हृदय पग्लिन्छ र उहाँले सोच्न थाल्नुहुन्छ।
यस कलियुगमा जीवहरूलाई कृष्ण प्रेम दिन त अति नै गाह्रो छ। मैले विष्णुले जस्तै राक्षसहरूको वध गरी मुक्ति त प्रदान गर्न सकुला, तर यिनीहरूलाई बदल्न चाहिँ अति नै गाह्रो छ। यस कार्यको लागि त भगवान स्वयं श्री कृष्ण नै आउनुपर्ने हुन्छ, किनकि कृष्णले मात्र कृष्ण प्रेम प्रदान गर्न सक्नुहुन्छ।
यसरी अद्वैत आचार्यले भगवानलाई पुकार्न सुरु गर्नुहुन्छ। उहाँले धेरै लामो समयसम्म शालिग्राम शिलालाई गङ्गाजल अनि तुलसी पत्रले पूजा गर्नुहुन्छ। साथै भगवानलाई घोर प्रार्थना गरी यस धरातलमा अवतरित हुनका लागि करुण पुकार गर्न थाल्नुहुन्छ।
तुलसी दल मात्रेण जलस्य चुलुकेन वा विक्रीणीते स्वम् आत्मानं भक्तेभ्यो भक्तवत्सलः। तुलसी दल मात्रेण जलस्य चुलुकेन वा विगृणीते स्वम् आत्मानं भक्तेभ्यो भक्तवत्सलः। हे भगवान, कृपा गरेर यस जगतमा आइदिनुहोस्। यस संसारका जीवहरूको दुर्दशा अब म देख्न सक्दिनँ प्रभु, म देख्न सक्दिनँ। यदि मेरो नाम अद्वैत हो भने मेरो नामको अस्तित्व पुरा गरिदिनुहोस् प्रभु। हे प्रभु, गौराङ्ग, गौराङ्ग।
अद्वैत आचार्यको वर्षौंसम्मको करुण पुकारपछि श्री चैतन्य महाप्रभु शची माताको गर्भमा आउनुहुन्छ। तर 13औं महिनासम्म पनि उहाँ प्रकट नहुँदा माता शचीलाई चिन्ता लाग्न थाल्दछ। त्यसैले उहाँ आफ्नो बुवा नीलम्बर चक्रवर्ती ठाकुरकोमा जानुहुन्छ, जो एक महान ज्योतिषी हुनुहुन्थ्यो। त्यसैले उहाँले पत्ता लगाउनुहुन्छ कि केही गलत भएको छैन, सबै शुभ छ। उनको पुत्र चाँडै पूर्णिमाको दिनमा जन्मिनेछ। वास्तवमै भगवानको जन्म दिव्य हुन्छ। त्यसैले उहाँले विशेष गरी ग्रहणको दिन छान्नुहुन्छ, किनकि त्यस समय सम्पूर्ण व्यक्तिहरू गङ्गामा गएर भगवानको नाम लिने गर्छन्। जब भगवानको दिव्य नामले सम्पूर्ण वातावरण तरङ्गित भइरहेको थियो, त्यही बेला भगवान प्रकट हुनुहुन्छ। आफ्नो लक्ष्य पुरा भएको भन्दै हर्षले भाव विभोर हुनुहुन्छ भने सम्पूर्ण वैष्णवजनहरूको हृदय खुसीले नाच्न थाल्दछ।
Jai Gaur Premanande. Shri Gaur Purnima Maha Mahotsava ki Hare Krishna. So today we are celebrating Gaura Purnima, and this is the main actually celebration for devotees.
Rangoli हुँदैछ यहीँ। जम्मा जम्मा माथि भयो जस्तो लाग्छ मलाई। सी गाइज, मैले कसलाई भेटेको छु? मिलन। ल यार, ह्यान्डसम देखेको छ, ह्यान्डसम। अहिले क्यान्टिनमा भोजन गर्न आएको छौँ होइन, हामी सबै छौँ यहाँ। आज क्यान्टिन फुल छ, पानी पऱ्यो, असिना नि परिदियो भने अभिषेक भनौँ होइन, पानी पनि पऱ्यो, असिना नि पऱ्यो। अब त्यहाँबाट सब भाग्यो होला नि सब, त्यहाँ अब कपडाको टेन्ट थियो नि त, त्यही कारणले क्यान्टिनमा यस्तो भिड छ आज है। ओ त्यहाँ भइरहेको थियो कार्यक्रम। म नि टोकन लिएर बसिरहेको छु, अब कसरी आउँछ मेरो नाम, अनि म पनि खाइन्छ अनि है त। अनि किचन चाहिँ यता छ है। हाम्रो पकौडा आइसक्यो।
डराइदियो त यो। सो अहिले चढेको देखाएको चाहिँ मेरो साथी हो, सोनिका हो। मैले भनिहालेँ यहाँ होइन, उसलाई चाहिँ केही हुँदैन, उसलाई चाहिँ कहिलेकाहीँ हुन्छ यस्तो, सबैलाई हुन्छ कहिलेकाहीँ, भक्ति भाव छ भने सबैलाई हुन्छ। सो अनि मैले उसलाई सम्हालेँ बसेँ, त्यही कारणले चाहिँ मेरो फुल छुटेँ यहाँ, फुलको वर्षा हुन्थ्यो आज। सो सबैको टाउकोमा फुल देख्न सक्नुहुन्छ तपाईँलाई, म देखाउँछु नै। अब कुनाल भाइ पनि थियो यहीँ, मिलन। सो उसलाई सम्हालेँ एकछिन, एकदम कामिरहेको थियो ऊ, सम्हालेँ, जल छर्किएँ, जे गर्नुपर्ने काम म पण्डित हो, जे गर्नुपर्ने काम मैले गरेँ सकेको होइन। सो उसलाई अब ऊ अहिले घर गइसक्यो, उसलाई छोडेर आएको। नाङ्गे खुट्टा छ है, हामी नाङ्गे खुट्टा छौँ, उसलाई छोडेर आएको अहिले। ए सबैको टाउकोमा फुल देख्न सक्नुहुन्छ तपाईँहरूले। हामीले फुल पाएन, केही भएन, फुल नपाए पनि हामीले देउता पायौँ। ढुङ्गा खोज्दा देउता मिल्यो भन्ने थियो क्या। अनि जे होस् अन्त्यलाई सहायता भयो आजलाई।
एकजना मात्र भए त गाह्रो भइहाल्छ।
अनि यहीँ फुलको वर्षा भएको थियो गौराङ्ग प्रभुको बर्थडेको दिन आज। अब यो फुलको वर्षामा आउनु पाएन किनकि अब तपाईँलाई मैले पनि भनिसकेँ। यहीँ थियो, अब सकिन लागिसक्यो। अब कुनाल भाइ जुत्ता लिन गएको छ, आउँ जुत्ता लिन्छु, जुत्ता लाउने अब जाने। आज कति बज्यो? 7:02 भइसक्यो, गाडी पाउँछ कि नै कुन्नी। ल्याऊ लाने बस्नु, म यहाँ बस्छु, चिसो छ कि नै यहाँ छैन ल। सो गाइस आजको सकियो। फुल वर्षा चाहिँ हेर्नु पाएन because of reason थियो, साथीलाई हेर्नु परेको थियो, मैले भनिसकेँ, त्यहाँ मैले भिडियो पनि हालेको छु। आज के भएको आजकल त हरेक होइन, हरेक ठाउँ ठाउँमा ठाउँ अनुसार भगवान्को दर्शन पाइरहियो हामीले पनि।
त्यही
भगवान्को कृपा, हरे कृष्ण है सबैलाई। र म अब भ्लग इन गर्छु, सबैहरूले हेर्नुभयो। तर मैले चाहिँ फुल वर्षा देखाउनु पाएन कि एकदम महा महा भएको थियो त्यो चाहिँ।
त्यही
अब त्यसको लागि त्यो टाइममा चाहिँ म उता थिएँ इस्कोन के अरे क्यान्टिनमा थिएँ त्यो टाइममा।
त्यो भाग्यमा थिएन भन,
अब लेखेकै त्यहीँ थियो भगवान्ले लेखेको, साथसाथ भगवान्ले ढोक्न पाएछ, के चाहियो अरू।
त्यो पनि हो।
त्यो चाहिँ अब भ्लगमा भनेपछि बुझ्नुहुन्न। हरिबोल सम्पूर्णमा। आजको इन्ड चाहिँ यसरी गरौँ है त। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरिबोल।
हरिबोल, bye bye. Thank you so much watching.